गुड मर्निङ सेवार हो। आज हाम्रो माइला भेनाको चाहिँ यहाँ रोपाइँ भइरहेछ। यहाँ सबैजना रोपारहरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। अनि आज चाहिँ हाम्रो स्पेसल हाम्रो टेकबहादुर यक्सो काका एके यक्सो माइला पनि हुनुहुन्छ यहाँनिर। यहाँ यसो गरिदिनु काका, हात उठाइदिनु। एके यक्सो माइला, उहाँको नाम चाहिँ टेकबहादुर यक्सो, सबैले चिन्नुहुन्छ भने उहाँको लागि पनि एक लाइक यसो गरिदिनु होला होइन, अनि कमेन्ट गरिदिनु होला कसले चिन्नुहुन्छ होइन काका। अहिले काका चाहिँ कहाँसम्म हिँड्नु भएको? काका कहाँसम्म हिँड्नु भएको?
म यहीँ गाउँमा।
ए ऊ यहाँनिर होला भाउजू, जानु त यो भोला दाईको यतापट्टि पूर्वपट्टि।
होइन, म पनि खेतमा खोज्दै आएको। भान्जीहरू भ्याउँदैनौ 15 गते?
लु त यहाँनिर आऊ त लु। असारे
भ्याउँछौ तिमी 15 गते रोप्ने?
हुनुहुन्छ अहिले हाम्रो तिनजना ब्युटिफुल एन्जल्स। ओके ल, यहाँ हेर्न सक्नुहुन्छ सबैजना रोप्दै हुनुहुन्छ। हाम्रो मालदिदीले पनि देखाउनु, हाम्रो मालदिदीलाई ल म देखाउँछु त हाम्रो मालदिदी। ए ल हाम्रो मालदिदीलाई पनि देखाउनु अरे ल। हाम्रो मालदिदीलाई देखाउनै पऱ्यो नि, मेरो दिदीलाई त। मेरो दिदीलाई त देखाउनै पऱ्यो होइन। ल ल, ए सबैजना रोप्दै हुनुहुन्छ यहाँनिर। ए हाम्रो भेना आली लाउँदै हुनुहुन्छ। भेना यसपालि चाहिँ यस्तै भयो होला, अब अर्को साल चाहिँ। यहाँनिर रोप्दै हुनुहुन्छ आज हाम्रो मालदिदीको। आज सायद आज सकिन्छ होला मेरो मालदिदीको। सबैजना यहाँ बुहारीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ रोप्दै हुनुहुन्छ। के पो भन्नुभयो भेना, एकचोटि भन्नु त, अलिक साह्रो भन्नु त। के
यसपालिलाई यस्तै भयो, आगो खसी यसपालि भैँसी मात्रै काटेर खाइएन।
अर्को साल चाहिँ खसी काट्ने? ए ल, यहाँ हाम्रो देउमान दाई। अब देउमान दाई कता हिँड्नुभएको थाहा छैन, खेतीमै हो आज। अब असार लागेको छ होइन दाई?
हिँडेको म त खेततिर।
असार लागेको छ, खेतीमै हिँड्नु पऱ्यो नि त होइन। असार लागेपछि खेतीमै हिँड्नु पऱ्यो।
खेतमा हिँडेको म त।
यता सुमित्रा खाना पाएको सबै?
लिनु न खानु।
ए ल अब जाने। खेतीमा हिँड्नुभएको दाइ?
मर
ए ल, आज खेतालाको लागि के के पाएको त यहाँलाई म देखाउने छु। ए मेसोको अचार, चना मटर आलु, यता दाल हो, यता दाल। अब म चाहिँ खाना खाँदैछु। खेतालाहरू चाहिँ खान्छ, जस आउँदै हुनुहुन्छ खेतालाहरू सबैजना, तर म चाहिँ अब खेताला होइन, म चाहिँ स्पेसल खेताला। अब सबभन्दा पहिला खाने पनि मै हो। अब म चाहिँ खाना खाँदैछु, धेरै थोरै म तपाईँलाई देखाउँछु है त खाना खाएको। अब म चाहिँ खाना खाँदैछु, अब हेर्नु होला। ल नातिनी र म खाना खान्छौँ नि अब। ल बस्नु होला। अनि यो मोबाइल त नयाँ छ त, कसको हो? फेरि अर्को किन्नुभयो कि डिस्प्ले मात्रै? त्यहाँ छेल्ने हो यता। फुङमा र म के खाने अब? माम खाने केसँग? थोर थोरै म धेरै भयो होला हो। आम्मा यत्रो खाने अनि म कहाँ यत्रो खान्छु त म?
के भयो?
यहाँ हेर्नु त है, यो खानाको लागि चाहिँ बहुत राम्रो, यो मकै प्लस चामल, यहाँ दाल, यहाँ तरकारी, यहाँ मेसोको अचार। अलिक भात चाहिँ धेर भयो मलाई है त। अब म खाना खान्छु। यता फुङमा खाँदैछ खै फुङमा लाग्छ।
बिस्तारै ल मुसिदिनु त नानीलाई।
खै यहाँ लु, यत्रो भात खाइसक्छौ? तातो रहेछ। माग्दैन त अर्कै खाना पकाइदियो, माग्दैले खानु सक्दैन यो। पुरा रुराउँदो भएछ। कालो दाल हो क्या यो?
मेरो सिटी नै नलागेर क्या।
पानी ग्लासमा देऊ न। अब चाहिँ म खानासाना खाइसकेँ। खेतालाहरूले खानुभन्दा अगाडि खाइहालेँ मैले चाहिँ। खानासाना खाइसकेँ। यता मेरो नातिनी खाँदैछ थुङमा। यहाँनिर दिदीले मासु खर्याएर राख्नुभएको रहेछ। अब म एक पिस चाहिँ खाँदैछु। अब अहिले दिदी आउनु त दिँदैन, अब चोरेर खानु पऱ्यो एक पिस सुँगुरको मासु, अनि खाएर चल्दिने हो घर। अहिले चाहिँ लच्छु भाइ हामी के खोज्न जाँदैछौँ म तपाईँलाई देखाउने छु। हेर्दै गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गर्नु होला। अहिले हामी चाहिँ टक्क यो किरण याक्थुम चासोक तङनाम स्थल आमबाडी ग्राउन्ड अगाडि छौँ अहिले हामी। यो हेर्न सक्नुहुन्छ यो हाम्रो स्कुलै सार्वजनिक। यहाँ अहिले हामी चाहिँ टक्क यो यहाँ देख्न सक्नुहुन्छ यो मावा पुलमा आइपुगेको छौँ। यो चाहिँ झापा र मोरङको सिमाना यो पुल, यहाँ आएको छौँ अहिले हामी। अब हाम्रो सफारी चाहिँ एकदम माथि चढ्दैछ है, जेठोको सफारी। पिकअप लिँदैन क्या हो जेठो? ए अलिक गाह्रो गाह्रो पर्दो रहेछ नि। यसरी यहाँ रोक ल एकैछिन। हामी चाहिँ दमक जाँदैछौँ, के को लागि के गर्नुको लागि भन्ने चाहिँ म अहिले तपाईँलाई देखाउने छु एकछिनमा, के को लागि जाँदैछौँ भन्ने कुरो। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिले हाम्रो क्यामेराम्यान हुनुहुन्छ हाम्रो जेठा। हामी चाहिँ अहिले दमक अहिले चाहिँ हामी लागेको, अब हामी जाँदैछौँ दमकतिर। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो मौसम, कति राम्रो देखिरहेछ आज आकाश। यता हुनुहुन्छ हाम्रो गुरुजी, हाम्रो जेठा, सबै चिन्नुहुन्छ उहाँलाई। ए अहिले हामी चाहिँ दमक जाँदैछौँ होइन,
हजुर।
हामी दमक जाँदैछौँ अहिले चाहिँ।
हजुर।
अब के को लागि कसो हो त्यो चाहिँ म एकछिनमा तपाईँलाई देखाउने छु। अब हल्लिँदैछ, जे कस्तो अलिक हल्लिँदो रहेछ नि घडाइ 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 गर्दाखेरि।
हजुर, यो हिँड्दाखेरि चाहिँ अलिक हल्लिन्छ।
अब यता हुनुहुन्छ हाम्रो लच्छु भाइ, लच्छु भाइ हाई। अहिले हामी चाहिँ दमकतर्फ गइरहेछौँ। अहिले चाहिँ हामी दमकतर्फ लाग्दैछौँ। यो ओह्रालो अहिले हामी ठिक्क मावा पुल कटेर हामी ओह्रालोमा अहिले जाँदैछौँ। अघि त सफारीले पिकअप लिनु अलिक गाह्रो गाह्रो परेको थियो जेठो, ज्यादा लोड भएर हो।
हजुर। तेलको भएदेखि चाहिँ अलिक पिकअप लिन्थ्यो, तर अहिले चाहिँ यो इलेक्ट्रोनिक भएको कारणले पिकअप लिनु सक्दैन, जति घुम घुमिसक्यो त्यस्तो हो।
यो ए ए ए ए अहिले म ठ्याक्क यो चिया दोकानदेखि तलतिर यो तपाईँको यो भाइरल रोड भन्छ यसलाई, यहाँ आइपुगेको छु। म किन आएँ त दमक भन्दाखेरि जे होस् हाम्रो ठाउँमा चाहिँ मल नपाएको हुनाले म चाहिँ अहिले यहाँ चिया बगानबाट एक बोरा मल लाँदैछु। जे होस् हाम्रो ठाउँमा पनि सहज होस् होइन मल हो। जस्तो हाम्रै अब जस्तो उर्लारीको विचार गर्दा उर्लारीमा कहिले पनि मल बने जस्तो पाइँदैन। जस्तो यहाँ दमक जहिलेसुकै होइन हाम्रो उर्लारीमा नहुँदा पनि दमकमा पाउँछ, उर्लाबारीमा केही नभएपछि दमकमा पाउँछ। यो चाहिँ हाम्रो उर्लाबारीको जस यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर मल चाहिँ अहिले हाम्रोमा नपाएर यहाँ दमकबाट म यो लाँदैछु मल। यो चाहिँ डिएपी हो होइन। चिया बगान। अहिले हामी चाहिँ मल लिएर फर्किँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चिया बगानमा। अहिले हामी चाहिँ यो बुद्ध चोकमा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ बुद्धको स्ट्याचु। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि म कहाँ जाँदैछु, के गर्नु जाँदैछु भनेर। ठक्क मैले यहीँ भनेको थिएँ। अब म ठिक्क यहीँ आएर म तपाईँहरूलाई भन्दैछु, म चाहिँ मल लिन गएको थिएँ चिया बगान र म डिएपी मल लिएर आउँदैछु। अहिले चाहिँ अब ठक्क दमकबाट म यहाँ ठिक्क दमककै हाम्रो यो मावाको पुलमा आइपुगेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यस्तो छ मौसम, अह कति राम्रो होइन, हरियाली मजाको। अब ए साँच्ची तपाईँहरूलाई सफारी चाहिएमा हाम्रो नारायण राईको सफारी यहाँ छ। म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा छोडिदिनेछु नम्बर, हेर्नुहोला। सस्तो सुलभ, हाम्रो भाइले चाहिँ सस्तो सुलभ जे होस् तपाईँहरूलाई राम्रो सुविधा दिनुहुनेछ। र हाम्रो नारायण राईको सफारी नयाँ छ भाइको, कति एक वर्ष भयो लिएको छैन नि होइन?
लगभग एक वर्ष हुन लाग्यो, लगभग एक वर्ष हुन लाग्यो।
एक वर्ष मात्रै हुन लागेको छ अरे। तपाईँहरूलाई एकदम राम्रो छ सफारी, तपाईँहरूलाई सस्तो मस्तोमा गरिदिनुहुन्छ भाइले। मसँग हुनुहुन्छ हाम्रो लच्छु भाइ, यता हाम्रो नारायण भाइको सफारी। नारायण भाइ अह हामीले ड्याममा हान हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी टक्क अहिले मावाको पुलमा छौँ अहिले। यहाँ देख्न सक्नुहुन्छ है, यता आएको चाहिँ दमक जान्छ। अब तपाईँको यता गयो भने चाहिँ हाम्रो उर्ला ए आमबाडी हुँदै दुर्गापुरी उता सबै भोटेपुल जानेतिर जान्छौँ हामी। अब यता गयो भने चाहिँ हामी दमक। हाम्रो सफारी छ यहाँनिर, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कस्तो राम्रो। ल त आजलाई रात पनि पर्न आँट्यो। अब आजलाई म भिडियो अन्त गर्न चाहन्छु। मसँग हुनुहुन्छ लच्छु भाइ, विराज भाइ, समीर भाइ अनि म छु यहाँ। अब आजलाई म भ्लग अन्त्य गर्न चाहन्छु। मेरो भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। र अब अर्को एपिसोडमा फेरि तपाईँहरूसँग भेट्नेछु। आजलाई यति नै। अब रात पर्न पर्न लाग्यो, आजलाई यति नै। See you next vlog. Okay, bye bye.
Bye.
Bye bye.